नमस्ते, शुभ प्रभात। हजुरहरूलाई म मेनका श्रेष्ठको युट्युब च्यानलमा स्वागत छ। अनि हजुरहरूलाई कस्तो छ, सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। यदि हजुरहरूलाई सन्चो छैन भने पनि हजुरहरूको स्वास्थ्य लाभको कामना। त्यसै गरेर म मेरो सम्पूर्ण परिवार पनि सन्चै छु। साथीहरू, आज नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु। आजको भिडियोमा के हुन्छ साथीहरू, आजको भिडियोमा सुरु नै भान्साबाट भइसकेको छ। हो साथीहरू, मेरो चाहिँ जतिखेर पनि मेरो चाहिँ एकदम प्यारो ठाउँ हो नि त यो, मेरो खास ठाउँ हो यो, त्यही भएर होला खालि भान्साबाटै सुरु हुन्छ। अनि भान्सा अनि आज बिहानै बिहानै 6:15 मात्रै हुँदैछ साथीहरू। मैले यहाँ खिर पकाउँदैछु। के को लागि त साथीहरू? आज खास दिनै छ क्या साथीहरू, आज एकदम खास दिन छ, मेरो कान्छी छोरीको जन्मदिन। मेरो कान्छी छोरीलाई जन्मदिनको धेरै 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 शुभकामना। मैले अघि बिहानै 4 बजी उठेर पनि भनिसकेको छु, उसलाई शुभकामना दिइसकेको छु, आशीर्वाद दिइसकेको छु भने तपाईँहरूको पनि आशीर्वादको खाँचो छ उसलाई शुभकामना, उसलाई जन्मदिनको शुभकामना दिनुहोला। मेरो छोरी हाँस्दैछ, त्यही त आशीर्वाद दिनुहोला। त्यही हो साथीहरू। अनि मैले चाहिँ नानीलाई टिका लगाएर यसो खानु मुख मिठो बनाउनलाई चाहिँ जन्मदिनमा चाहिँ खिर खुवाउनु अरे, गुड खुवाउनु भन्छ है। त्यही भएर चाहिँ मैले बिहानै खिर बसाइसकेको छु। यो खिरसँग खानलाई चना आलुको सब्जी पनि बन्छ। साथीहरू, आजको दिनमा के के हुन्छ त्यो तपाईँहरूलाई जान्नका लागि तपाईँहरूले मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु होला। हेरिसकेर साथीहरू, जो जसले मेरो भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन उहाँहरूले सब्सक्राइब गरिदिनु होला। जो जसले मेरो भिडियोलाई सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई धेरै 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 धन्यवाद भन्दै मेरो भिडियो चाहिँ सुरु भइसकेको छ। हेरौँ के के हुन्छ है, देखाउँदै जान्छु, हेर्दै गर्नु होला आजको दिनमा।
बेग राखेन।
ल साथीहरू, आजको बिहानै बुवा मेरो ससुरा बुवा हेर्नु त कति चिटिक्क भएर बस्नुभएछ नातिनीलाई टिका लगाइदिनलाई।
नातिनीलाई बर्थडेको टिका लगाइदिनु है।
आज नातिनीको बर्थडे, टिका लगाइदिनुपर्छ छिटो छिटो भनेर बुवा चाहिँ आज न यतिखेरसम्म सुतिरहनुहुन्थ्यो, अब बिरामी हुनुहुन्छ नि त, त्यही भएर चाहिँ बुवा चाहिँ अहिले बिहानै टिका लगाइदिँदै हुनुहुन्छ।
लगाइदिनु।
अङ्गारे क्रान्तकारे भवन्तु।
टिका लगाइदिनको लागि चाहिँ बिहानै उठेर मुख सुख धोएर चाहिँ टिका लगाइदिँदै हुनुहुन्छ, ओछ्यानमै हुनुहुन्छ।
शुक्र शनि राहु केतु सर्वे ग्रह शान्ति कर भवन्तु, अरिष्ट ग्रह शान्ति कर भवन्तु।
जन्मदिन कति वर्ष पुग्यो नातिनी?
जन्मदिनको शुभकामना।
अझ बुवा
खै कति वर्ष
पुग्यो थाहा नै छैन, कसरी थाहा हुनु होइन, अघि बेला युवालाई नै थाहा होला।
थाहै छैन। यहाँ स्याउ पनि ल्याइदिएको छ मैले भरे।
यहाँ स्याउ पनि ल्याइदिन्छु, टिका लगाइदिनु।
एउटा स्याउ पनि ल्याइदिएको ल।
स्याउ धोएर खाऊ ल।
यही हो हाम्रो त बर्थडे, जन्मदिनमा यस्तै
अँ
छोरा
हुन्छ।
अब
भएर के
यति योभन्दा के खोज्नु होइन।
बर्थडे यस्तै हो। म पनि यहीँबाट लगाइदिन्छु ल अहिले भरे त अब कति होइन, त्यहीँ भेट्छु म, भेटिहाल्छु।
ल अलि यता सर युवा, अँधेरो अँधेरो छ कोठा चाहिँ,
हेर टिका त अजाले त आमा त माथि लगाइदिनु पर्थ्यो मजाले।
बग हो ठिक छ, जहाँ लगाइदिनु पनि हुन्छ।
म माथि लगाइदिन्छु ल, दुई ठाउँ हुन्छ।
होइन होइन, त्यहीँ लगाइदिनु न एकैठाउँ।
यहीँ हो है। ल ए कति वर्ष भएछ नानी? राम्रो ज्ञानी हुनु, धेरै पढ्नु, पास हुनु ल।
17 वर्ष पुग्यो अरे, 16 पुरा भएर 17
अँ ल ल टिका त माथि मजाले लगाइदिनु पर्थ्यो। अजा त के भन्नु खोइ।
बुढाबुढी हुनुभयो नि त अझ।
ए त्यहाँ त कसलाई लाउँछ? छोरा मान्छेलाई।
अन्त अनि ल ल अब यस्तै हो बर्थडेमा अजाले यस्तै भइहाल्यो ल के माने ल।
छोरा मान्छेलाई लाउँछ।
ल
छोरा मान्छेलाई लाउने ठाउँमा लगाइदिन्छु। चिकित्सा छोरा हो नि त,
तिमीहरू पनि अहिले यहाँ पूजा थाल्नु माथि लैजाऊ।
ल ल ल ल, नातिवटा अहिले पूजा गर्न
अँ
हाम्रो छोराको काम
झर्नुहुन्छ नि
माथिबाट पनि आउँछ कि यो
गर्छ।
यहाँ।
मजाको छ कि।
ल कान्छी छोरीको जन्मदिन, अब धेरै धेरै शुभकामना त छँदैछ होइन। ढिलो भयो आज, यो नानीको एसीको लास्टको दिन हो, उसलाई ढिलो पनि भइसक्यो अरे, 7:15 भइसक्यो। ल जन्मदिनको धेरै धेरै शुभकामना, रोगहरू हराओस्, कष्ट हराओस्, उच्च प्रगतिको कामना, फल्नु फुल्नु, सधैँ सुखीमय रहनु, अनि के अरे दीर्घ आयुको कामना, स्वस्थ रहनु, सधैँ ठुलो मान्छेको सम्मान मान गर्नु, सानोलाई माया गर्नु है, आमा बुवाको कदर गर्नु। ल बाँकी के मान्यो भने उल्टो भयो हो। अब छिटो ल मेरो छोरीलाई अब यो चाहिँ अब जन्मदिनको मिठो खिर पकाएर ल गणेश भगवान्लाई चढाउनु पर्छ।
बेला भएको बेला।
गल्ती भयो, खानु पऱ्यो। लु खाऊ। यस्तो भयो। अब उसको बाबु चाहिँ पूजा गर्नुलाई ढिलो भइसक्यो, पूजा गर्दै हुनुहुन्छ, उसलाई स्कुल जानु ढिलो भयो, त्यही भएर जो जो छौँ लगाइदिँदै गर्ने हो। त्यही ल टिका लाउनु भयो, त्यति नै खाएको, पहिला खाइसक। मुख हौ, मुख चाहिँ अँध्यारो भयो। अब बाउको पालो टिका लगाइदिने, बल्ल पूजा गरेर झर्दै हुनुहुन्छ।
निरोगी हुनु, ज्ञानी हुनु।
यहाँ छ यो फुल, दुबो, यो दुबो राखिदिनु।
यो भाले धेरै स्वास्थ्य रहेछ, रगत धेरै आयो।
कम्ता आएन उहाँहरू डढाउने ठाउँमा
हो र, ढिलै भयो होला नि सबै।
अहिले पनि अहिले पनि थुप्रो गएको,
धुनु छ।
स्वास्थ्य रहेछ यो भाले।
स्वास्थ्य अरे।
निरोगी, रगत धेरै भएको।
निरोगी टोमीले चाट्थ्यो होला,
रगत खाँदैन हुँदैन,
नखाएर भयो के।
काँचो मासु खानु दियो भने त फेरि भोलि पर्सिदेखि कुखुरा खाने बानी भयो भने त अनि
बानी हुन्छ नि। अँ, कुखुरा उसले चलाएको चाहिँ ल्याउँदै गर्छ अरे।
अहिले मेरो त्यही भएर अनि।
अँ।
अब चाहिँ साथीहरू है बर्थडेको तयारी, बिहान अब नानीहरूलाई अघि टिका पनि लगाइयो पालो पालो सबैजना भएर। अनि अब नानीको स्कुल जानु हतार हतार। अनि साथीहरू नानीको एसईई पनि गरिसक्यो, आज सिद्धियो। अनि आएर एउटा साथी, उसको साथी पनि आएको छ, उसको पहिलाको साथी यहाँसँगै पढेको, अहिले त उता झिलझिलीमा पढ्छ। उसको सेन्टर चाहिँ यहाँ हाम्रो घरदेखि अलिक तलतिर परिरहेछ, वहाँदेखिको यहाँ आइरहेछ। अनि अहिले भेटेर गफ गर्दैछन् उनीहरू चाहिँ है। अनि म चाहिँ उनीहरूको अब साथीहरू आउने बर्थडे है अब मनाउने भनेको पनि खोइ मनाउने हो कि नमनाउने भन्दा पनि मनाउने है। यो सानो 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 खालको गरेको उनीहरूको खुसीको लागि। अनि के के हुँदैछ है, सुरु भयो आलु अचारको लागि। नमस्ते, अर्को साथी पनि आइसक्यो बर्थडेको लागि। अब यहाँ छिटो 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 गरेर होइन पकाइपुली अब के के पाक्छ त त्यो चाहिँ तपाईँहरू हेर्दै गर्नुहोला। अनि हजुरहरूको माया सपोर्ट पाएर चाहिँ मलाई खुसी खुसी मिल्दैछ, मेरो सब्सक्राइब बढ्दैछ तपाईँहरूकै मायाले हो है। खुसी लाग्दो रहेछ, एउटा सब्सक्राइब बढ्यो भने यति खुसी लाग्छ है, त्यो साध्यै छैन। यसरी नै सब्सक्राइब गरिदिँदै गर्नु होला, एउटा दुईवटा तिनवटा गर्दै गर्दै हुँदैछ। त्यही हो, अब के के हुन्छ अहिले यो अचारको लागि चाहिँ। आलु तासेको हजुर यहाँ एउटा प्याज त काट्दैछ, यस्तो छ। अब को को भेला हुन्छौँ, अब धेरै बोलाउने होइन, हामी छिमेकी यति वरिपरि यति नै मात्रै जतिहरू छौँ, त्यो तपाईँहरूलाई अवश्य देखाउने नै छु। म त तयारी नै भएको छुइनँ, कपाल पनि बिहान नुहाएदेखि कोरेको छुइनँ, एउटा क्लिपभरि लगाएको छुइनँ, टिका पनि छ कि छैन रहेछ, टिका चाहिँ रहेछ। अब एकछिनमा कपाल सपाल पनि कोर्नुपर्छ, क्यामेरामा अल्छी नै हुन्छ है यस्तो चाहिँ। अनि भिडियो खिचिदिने चाहिँ मेरो देवर बाबु हुनुहुन्छ, नवीन देवर बाबु हुनुहुन्छ, खिच्दै हुन्छ। अनि यहाँ यो अँ हो ठिक भन्दै हुनुहुन्छ भन्दैछ उसले पनि गरेको त्यस्तो हो। हजुर अस्तिको त्यो मलाई नन्दले पठाइदिनु भएको स्ट्यान्ड है, के भन्छ मलाई भन्न आउँदैन, यस्तो खिच्दै हुनुहुन्छ, आनन्दले खिच्दै हुनुहुन्छ, मजा आउँदो रहेछ अरे होइन, मजा आइरहेछ खिच्दै हुनुहुन्छ। यो चाहिँ अचारको लागि मैले छोप झारिसकेँ, छोप होइन, खोर्सानी टमाटरहरू झारिसकेको छु। त्यसै गरेर यो पनि हालौँ। यो भाँडा पनि ठुलो सानो भएछ, अर्को भाँडामा हालेर गर्नुपर्ने, यसमा हालेर अहिले बनाउँछु, यसमा होइन अर्को कराईमा। मेरो ठुल्ठुलो भाँडाहरू कम्ती नै छ, त्यो आरीमा मासु छ। अब हामी मासु पकाउँछौँ। यहाँ छोरी धन्दा पनि गर्नु सघाउँदैछ। अब सबैले एउटा एउटा गर्नु पऱ्यो नि त होइन। नवीन बाबुलाई बोलाएको सबैलाई हुजुम नवीन बाबु। हावा आएको हावा।
हल्का आयो नि, हावा हल्का आयो।
मासु पकाउनु थालेको है हामी चाहिँ 1:30 हुन आँट्यो। मेरो पत्रो छ, यस्तो गरम छ, 1.5 किलोको चाहिँ होला कि चलाउनै अप्ठ्यारो के, हलुकाले चलाउने बानी भएर होला। मजा हावा आउँदैछ, छिटो छिटो पकाएर चाहिँ गर्ने। यो दुईवटा कुखुरा हो यो गिरिराज आफ्नै बारीको, खोरको कुखुरा चाहिँ देखाउनु पाइएन है। यति छ 7 किलो कुखुरा है, 7 किलो भालेर पोथी गरेर 7 किलो 7.5 किलो थियो।
काटेर
हेर्नुहुन्छ होला। आठवटा कुखुरा है लप्पा खेलेर जुटेर टुङ्गेर है। अन्त आमाले त्यहाँ दुईवटा दिनुभयो अस्ति 5000मा, दुईवटालाई 5000को भएछ। अनि आज चाहिँ दुईवटा काटेको, अब तिनवटा छ, अब त्यसको पालो काटेको बेलामा म फेरि पनि भिडियो बनाएर पनि देखाउने छु। मजाले छिट्याउने त्यसलाई चाहिँ अलिक कलिलै छ। गिरिराज है, गिरिराजको मासु युवाको बर्थडेमा खानु दिएको रहेछ। ल ए भयो, अब यता नुनहरू हाल्छु। धेरै नम्बर
चलाउनु पर्छ।
पर्दैन, म नुन लिएर आउँछु। यहाँनिर यो यस्तो पनि हुँदो रहेछ। यो चाहिँ उयसको लागि पुलाउमा हाल्न लागि, पुलाउमा यो गाजर हाल्नु। मेरो कान्छी छोरी यहाँ फोटो यहाँ खिच्दैछु, हामी भिडियो बनाउँदैछु।
आजको बर्थडेको
एकछिन न एकछिन, यहाँ यति भइरहेछ, बाहिर मासु पाक्दैछ, कति पाक्दैछ नन्डाहरू होइन, त्यहाँ हेर्दै गर्नुपर्छ। यहाँ पुलाउ, अब यहाँ पुलाउ चामल भुट्ने, लगभग लगभग सिद्धिन आँट्यो। ल म दाजु आएँ,
अलि हालिदिउँ त
अलिअलि हालेर
अलि अब त
यतिको भएछ नि मासु। यो चाहिँ दाजुले पकाउनु भएको है, सबैजनाले भएर पकाएको अरे त्यहाँ। यो अब एकछिन सुक्छ, अनि सुकेपछि पाक भयो रेडी। यहाँनिर हालिदिन्छ। पुलाउ पाकेपछि चाहिँ हामी युवाको बर्थडे केक काट्ने हो। केकको व्यवस्था गरेको छौँ है हामीले चाहिँ।
7 बजे म 6 बजे टाइममा मात्रै आउँछु ल। म पनि यो ल भन्नु आँटेको छु, कसरी भन्नु? ल म 6 बजे। हेलो, हामी चाहिँ युवाको साथीहरू। युवाको साथी। युवा।
युवा साथी चिनाऊ।
मेरा फ्यानहरू साथीहरू। फ्यान म चाहिँ होइन है, साथीहरू के फेरि।
आजको जाँच कस्तो भयो तिमीहरूको?
आज 4GB, ए 4GB, 4GB, आज त पुरै ए प्लस।
ए प्लस आज मात्रै हो कि पुरै सातवटै?
अनि तिनवटामा चाहिँ ए प्लस आउँछ मेरो, अरूमा चाहिँ ए आउँछ है।
ए ल राम्रो गरेछ होइन।
अरूमा चाहिँ भन्दिनँ।
अनि आज कसको बर्थडे?
आज हाम्रो युवा birthday girl, happy birthday to you, happy birthday to you.
Birthday girl.
अझ गर्नु छ एकछिन, यो यस्तो पर्दा उ गर्नु नि, किन अँध्यारो गर्छु। ल ल अरू केही भन्न, मेरो सब्सक्राइब बढाउनुको लागि केही हेल्प गर न।
हाम्रो
सबैजनाले सब्सक्राइब गरिदिनु होला, धेरै माया गरिदिनु होला हाम्रो आन्टीलाई।
आन्टीको लागि, हाम्रो प्यारी आन्टी, राम्री आन्टीको लागि तपाईँहरू सबैजनाले सब्सक्राइब गरेर, लाइक गरेर उहाँलाई योभन्दा पनि अघि बढाइदिनु होला है। अनि अरू त के भन्नु र?
ल धन्यवाद तिमीहरूलाई धेरै धेरै धन्यवाद।
अनि अरू त के भन्नु र? एकछिन।
एकैछिन बाबा एकैछिन, मेरो पनि समस्या बुझ न तिमीहरू। यहाँ चाहिँ साथीहरू मैले पुलाउ भुट्दैछु, चामल भुट्दैछु पुलाउको लागि। यस्तो मजाले भुटिँदैछ होइन। तेलमा त भुटेको है यो। मैले पानी पुलाउ चाहिँ बनाउन आउँदैन, साह्रै अप्ठ्यारो त छैन होला। यो पाक्दैछ, यो पाकिसकेपछि के के हुन्छ अब हेरिदिँदै गर्नु होला। त्यही हो, अब आजको भिडियो चाहिँ तपाईँहरूले पुरै हेरिदिनु होला, रमाइलो हुनेछ, अझै रमाइलो गर्नेछ। छोरीहरूको रमाइलो त अलिकति मात्रै देख्नुभयो, अझ रमाइलो गर्नेछ। उसको साथीहरू धेरैजना आउनै छ, त्यति मात्रै होइन होला सायद, अरू पनि यहाँ मेरो निनी सासूहरू पनि आउनु भएको छ, त्यो पनि देखाउने नै छु तपाईँहरूलाई। आज चाहिँ अब रमाइलो नै हुन्छ जस्तो छ, साह्रै रमाइलो हुन्छ जस्तो छ। भन्नु पर्ला नि फेरि।
फोटो पनि खिच्दै।
यो चाहिँ भिडियो है।
मेमोरी हुन्छ, मेमोरी। यो यसो गर्नु आउँछ कलर बनाइदिनु।
कलर यो कलर बनाउँथ्यो,
हेलो।
कलर रङ चङ्गे आउनु पऱ्यो नि त्यसरी। लु खिच्दै यहाँ, खिच्दै यहाँ बसेर खिच्दै
यहाँ सबै बाल्दिनु न।
बाल्दिनु भयो भिडियो न ल, यता पनि सबैतिर नि खिच्नु नि।
यहाँ मात्रै खिच्नु, अहिले चाहिँ उहाँ नजानु, म स्टोरीमा हाल्नु परेन।
मेन म हो, मेरो खिच्नु है।
खोइ अनि गाइस I guys भएन त आज।
कस्तो हाई गाइस भनेको भन न तिमी भन त।
आज हाम्रो युवाको बर्थडे।
ए अघि मैले भनिसकेको छु।
ए Happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday to you.
छोरीको बर्थडे त बबाल मनायो आज के हुने हो नानीको साथीहरू हो, आज मिलेको
आज मिलेकोमा छ, मिलेको नि छ। एसी पनि सक्यो।
मिलेको नि त।
सक्यो पुरै आज
फाइनल्ली एसी सक्यो आज हाम्रो।
शुक्रबारकै हो, शुक्रबारै आज मिलेको आज उसको एसी पनि सक्यो।
मेरो छैन सकेको। आज युवाको बर्थडे फेरि युवाको ह्याप्पी गिफ्ट भएछ कि।
ल काट, Go.
ल 3 2 1 go. Happy birthday to you, happy birthday to you, happy birthday dear Yuva, happy birthday to you.
कान्छी छोरीको बर्थडे खोइ
म दल्दिनँ है मुखमा चाहिँ।
दल्दिनँ मलाई अस्ति ओभर दलिदिएको छ।
दल्दिनै ल्याप्पै दल्दिनु ल्याप्पै।
म त सबै दलिदिन्छु।
यो स्वीकृतिले दल्दिएको।
तताले पनि दलिदिएको छ क्या अस्ति बर्थडेमा।
मेरो बर्थडे होइन।
आज म कसो निकालेर छोड्छु।
धेरै धेरै शुभकामना है। दल्नु पर्छ नि त हौ, नाइ भन्नु आज हुँदैन।
पर्छ पर्छ। आज हुँदैन युवा भन्नु नि।
आज हुँदैन छ।
ल अब अब साथीहरूलाई सबै साथीहरूलाई पालै पालो खुवाऊ।
यसो गरेर यस्तो गरेर घ्वाप्पा हालिदिनु न तल।
बाँड्नु न।
बाँड न, म एकछिन उयो ल्याइदिन्छु एकछिन।
ओइ यसरी तल घ्वाप्पा हालिदिनु।
तिमीहरूले केक खान पाउँदैन।
तिमीहरूले पाउँदैनौ नि। ओइ मैले खुट्टा दुख्यो यसरी बसेर यहाँ।
Photo cameraman
photographer.
Cameraman आउने।
यो चाहिँ मलाई मन पर्दैन है।
हो र, मनपर्छ क्या
डल्ले खोर्सानी।
डल्ले खोर्सानी।
खोर्सानी
प्लेटको त प्लेटमा कत्रो भइदियो।
मन पर्छ?
प्लेट सबैलाई एकै ठाउँ राखिदिने, यिनीहरू झिक्दै खानुपर्छ।
चेरी खाने?
चेरी कसलाई मनपर्छ उठ्दै।
बुना हेरिरहन्छ, अनौठो लागिरहेछ।
यो कुन छ?
गरेको
पछाडि माया, पछाडि माया गर यहाँ।
पुछ्देऊ त, पुछ्देऊ त।
साह्रै माया।
साह्रै माया।
Thank you so much. ल एकछिन म यसरी उता।
यसले अघि यसको यसको
यसको thank you, thank you.
अब बिन्जाको चाहिँ हेर्न भन्छ क्या।
अँ, बिन्जाको अनबक्सिङ गर्नुपर्छ कि।
बिन्जाको चाहिँ हेर्न भन्छ।
मेरो चाहिँ मलाई मेरो चाहिँ भिडियो बनाइदिनु है।
अँ।
मलाई यो आया।
खोल पनि है युवा।
फोटो खिच्दिनँ है म त टर्न पहिला म दिदी हो।
ला उयो।
फोटो खिच्दिनँ है।
वेट, फोटो एकैछिन ल, वेट वेट।
Thank you.
Happy birthday. खिच्नु भयो ल। Thank you. A thank you.
सबै thank
भित्र सानो पनि हुन्छ।
अँ, ठुलो
बक्सा मात्रै हुनसक्छ। अन्त होइन, त्यसो पनि हुनसक्छ।
एउटा कुन चाहिँ ल गेस गर पहिला।
ल गेस गर न। ल यो चाहिँ भिडियो खतरा बनाउन।
गेस गर, गेस गर।
रञ्जनाजीले उसलाई दिए जस्तै।
होइन।
मैले
मैले यो गिफ्ट ल्याइदिनु चाहिँ अब अलिकति मतलब त्यस्तै होला।
यसो यसो गर न, यो टेबललाई त हटाउ त अनि।
मलाई थाहा छ तर भन्दिनँ।
उसले त देखा होला है।
भारी भारी। अँ, मैले पनि दिँदै आएको, धन्न दिन रहेछु।
धन्न दिनौ।
यो पनि त्यो पनि दिँदैन।
मलाई कस्तो मन परेको
केही छैन हौ तपाईँलाई।
अस्तिदेखि मन परेको। यो चाहिँ राति बल्छ क्या, त्यो कस्तो बलेको मन पऱ्यो।
वाउ।
राति कस्तो मजाले बल्छ।
अब यो म जतन
खै देखाउ त।
जतन गर्नु पर्यो।
कति राम्रो
भयो। जतन यस्तो राम्रो गर्छु। जतन चाहिँ गर्नु पर्यो है। अब आयुष्माको।
नै नखोला।
होइन, सुरुमा लास्टमा खोल्ने।
म
मलाई पनि लाज लागिसक्यो कसम, सबै त्यस्तो भनेर साँच्चै भनेर भित्र
यो त झापा हाल्छ मान्छेले के हो। यो पनि यस्तै यस्तै के होला के छ?
ए फोटोवाला।
वाह, कति राम्रो। यसमा कस्तो
ओए, हल्का हल्का रहेछ बक्स त।
त्यही त हल्का।
यहाँ देखाइदेऊ न।
अब यसमा म के खानु?
तपाईँले खाने
एउटा साथीको
चिया खाने, चिया चिया खाने, चियर्स गर्दै मलाई सम्झिँदै खानु है।
यस्तो गर।
तिम्रो फोटो हेर्दै, तिम्रो फोटो हेर्दै।
अब बिन्जाको पालि। होइन, अरू पनि छैन
यो गिफ्टको लागि यो पन्जनाले दिएको चाँदको लागि चाँद भन्दै। यो पनि उसकै हो। अब यो
ओके।
म त यहाँ किन किन बच्चा मात्रै छ।
खोल्दा खोल्दा भन्ने लाग्ने एउटा के अर्कै निस्क्यो भने छैन।
यता अगाडि राख न, अगाडि राख त।
खाऊ न हौ, ठुलो खाऊ न।
हेलो, कस्तो भएछ?
कस्तो भएछ?
Hello.
Please give us review.
सोल्टीले चाहिँ कहाँ भेट्यो माछा त्यो 40 रुपियाँ?
ऊ त्यहाँ कृष्ण मन्दिर।
अँ, हामी त
बनाइ बरु भन्दा।
तिमीहरू किन नबनाएको?
कस्तो चुहाएको छ।
यहाँ उसको टिकटक हेर अरे एकछिन।
आज मलाई
ऊ यहाँ हेर न, हाम्रो नभएको उनीहरूको भइरहेछ क्या।
आमामा, पुरै भाइरल भएछ त।
बाहिर भएछ अरे।
म त अब पन्छी बन्के उड्दै फिरू मस्त गगनमै। तपाईँहरू यसपालि यासी छुटेर आयो कि नराम्रो आउँदैन भने यासी यत्रो छिटो।
आजुसमा गर त।
गर्छु। अब तपाईँलाई लु छोडेर सानो टाइगर छ।
बाई। ए माथि मलाई हेरेर माथि भिडियो बनाइरहेको रहेछ।
बुट, वाउ।
मेरो रियल घर चाहिँ पहाड हो।
असली घर भन न।
न, मेरो रियल घर चाहिँ पहाड हो नि। यहाँ चाहिँ
विष्णु भन न, भेना चुक्न।
चिन्नुहुन्छ? उहाँकोमै बस्छु। गु भेनाजु हो क्या?
भेनाजु।
फुपाजु। खोइ ओइ प्रनिसा।
जुत्ता लगाउनु छ बिचरा।
अजी बाई। अजी बाई। बाई सबैजना।
बाई। हस् त, बाई बाई।
बाई बाई अरे। ल।
के सरप्राइज यो तिमी फोटो चाहिँ खिचिनौँ कि हामीले? बाई।
ल साथीहरू, आजको भिडियो चाहिँ यस्तै भयो। नानीको बर्थडे पनि मनाएँ होइन। के भन्नु छ बर्थडेको?
छैन। बर्थडेको मिठो खाना।
के अरे?
खाना मिठो थियो।
मिठो थियो। अनि दिदीलाई केही शुभकामना केही?
शुभकामना दिदीलाई दिने होला।
दिने, यसबाट पनि भन न।
यसबाट पनि दिने।
अँ लु भन न।
ह्याप्पिएस्ट बर्थडे, मलाई नबिर्सिनु, एसी दिएर भए पनि भइरहोस्। अनि wishing all the best in everything, जे ट्राई गरे पनि। अनि एसीको राम्रो रिजल्ट आओस्। अनि सानोदेखि सन्डे भट्टो अझै पनि सँगै हुँ भन्ने आशा छ।
सँगै। ल ल ल ल ल, आजको भिडियो चाहिँ हामी यहीँ टुङ्ग्याउँछौँ, यहीँ अन्त्य गर्छौँ। यस्तो भिडियो आउँदै गर्छ, हेरिदिँदै गर्नुहोला। तपाईँहरूले मेरो भिडियोलाई माया गरेर लाइक, कमेन्ट, सब्सक्राइब सबै थोक गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते, बाई।